अभिनेत्री शिल्पा पोखरेलले निर्माता छवि ओझासँग आफूले कमाएको सम्पत्ति मात्र लिएको बताएकी छन्। छविसँग 6 वर्षसँगै बसेर काम गर्दा आफूले कमाएको सम्पत्ति संयुक्त राखेको र त्यही सम्पत्ति अहिले लिएको उनको भनाइ छ। मैले जिल्ला अदालतबाट भएको फैसला अनुसार सम्पूर्ण अधिकार पाएर मैले मेरै हकमा सबै लडाईँ जितेकी हुँ। उनले एक मिडियासँगको अन्तर्वार्तामा भनेकी छन्, अंशमा पनि आधा सम्पत्ति पाएकी हुँ। मैले माना चामल पनि मागे जति नै पाएकी हुँ। आफूले अदालतले दिएको अधिकारलाई अस्वीकार गरेर 6 वर्ष मैले छविजीसँग काम गर्दा मैले र उहाँले कमाएको सम्पत्ति एकै ठाउँमा राखेको सम्पत्तिमा मैले मेरो मात्र सम्पत्ति चाहियो भनेर पैसाको हिसाब गर्दा मेरो टाउको लुकाउने ठाउँ चाहियो। अरू कुनै पनि कमाईबाट केही पनि चाहिएन, जग्गा पनि चाहिएन, माना चामल केही पनि चाहिएन। बस मैले कमाएको सम्पत्ति मलाई घर अथवा जग्गाबाट दिनु, जसरी सजिलो हुन्छ त्यो तरिकाले मिलाऊ, मलाई अब लड्नु छैन, म थाकिसकेँ भनेर मैले हिसाब घर मिलाएकी हुँ। उनले अगाडि भनेकी छन्, माना चामल 4 करोडको घर भन्ने सबै कुरा बकवास कुरा हुन्। उनले एउटा खण्डहर जस्तो घरलाई 40 लाख रुपैयाँ खर्च गरेर आफूले बस्न योग्य बनाएको समेत बताएकी छन्। उनले आफू आफ्नो श्रीमानसँग लडेको बताउँदै भनेकी छन्, मेरो प्राइभेसी र मेरो दिमागी स्वास्थ्यलाई लिएर कसैले पनि मलाई होच्याएर कुरा गर्छ भने म अझै पनि कानूनको ढोका ढकढकाउन जान्छु।